धेरै अन्याय भयो, थोरै होइन धेरै भयो, धेरै दुःख दियो।
धेरै त्यो अन्याय। हजुर।
यस्तो चाहिँ कुन चाहिँ राष्ट्रमा दिएको छ त ल भन्नु त? यसो गरेर यति भएको मान्छेलाई यस्तो दुःख दिनु त हुँदैन नि। यसरी मान्छेलाई बिख काममा नखानु नपिउनु भने जस्तो यस्तो दुःख दियो। जसरी भयो नि यसको दुःख छुट्याइदिनु पर्यो।
हामीले केही गरेनौँ, अदालतले गर्यो, जे गर्नु रविलाई भन्छन्।
हो भने अदालतले पनि गरे, यहाँ माथिको चोरहरूले पनि गरे।
नेताले गरे, अदालत के गर्यो? नेता नै अदालत हो,
नेताले गर्यो भए।
पैसा दिई भनौँ न, त्यसो गर भनेपछि गरिहाल्छ नि।
नेता नै हो, नेताले गरे अब यो अदालतले।
अब रवि लामिछानेको न्यायको लागि जनतामा मलाई जनताले चाहिँ न्याय दिन्छन् भन्नुभएको छ, तपाईँहरू न्याय दिन तयार हो त्यसो भए?
तयार हामी त ज्यान दिने तयार छौँ।
हामी त कति भइसक्यो, हामीले पहिला नि
छुट्छ भने 20,000 रुपियाँ त म दिन्छु भनेको छु, ग्यारेन्टीमा दिन्छु। छुटाउनु त कतिपय यस्ता आइटम सबले माग गरेर 20,000
भोट पनि दिएर हामीले त पहिल्यै
ए तपाईँहरू पैसा पनि दिन तयार हो?
रुपियाँ दिन्छु, पैसा पनि दिने, ग्यारेन्टी दिने होला।
हो भने
ए अब केले छुट्छ हेर्दै जाउँ अब भनौँ न है।
तर पैसाले छुट्नुहुन्न?
पैसा छ त्यही हाम्रो त छोरो जस्तै हो। अब के भन्ने, सबैले भनौँ न मिलिजुली गरेर।
हजुर, दुखी हुनुहुन्छ।
हजुर, बुद्धि पनि भएको, विदेशमा गएको कति अरूपल्ट गरेर मान्छेहरूलाई ल्याए, यति गर्दाखेरिमा पनि यिनीहरूलाई भनौँ न थाहा
अब
रवि थुनेको हामी धेरै दुखी छौँ, धेरै दुखी छौँ।
भएन।
ल
कति प्रेसर पनि बढ्यो मलाई, कति भयो जम्प प्रेसर बढ्यो भने प्रेसर लो भयो मान्छेलाई त्यो थुनेर यता र उता साऱ्यो भनेपछि त मलाई प्रेसर पनि बढ्यो, कति गाह्रो भएको हो।
हजुरलाई प्रेसर पनि बढ्यो,
त्यस्तो त्यस्तो हुन्छ, के गर्ने र मान्छेहरूले आफूले भनेर नहुँदा।
84मा घन्टी बज्छ होइन?
मजाले मजाले मेरो लागि त त्योभन्दा अगाडि नै बजाउनु पर्छ भनेको छु, अगाडि नै।
ए मध्यावधिमा गयो भने अगाडि बज्छ।
सकिन्छ भने भोलि नै गरौँ न मध्यावधि, हेरौँ न त हामी पनि। ल
जनता त्यसो भए आतुर छन्
आतुर छ, एकदम आतुर।
रविको न्यायको लागि भोट हाल्न।
भोट हाल्न न्यायको लागि सैथाप गर्न जम्मै थोक गरेर पैसा दिने खुसी छ, पैसा दिने अर्को कुरा, पैसा दिने खुसी छ।
ए पैसा दिन पनि तयार तपाईँहरू?
ल रवि चाहिँ बनाउनु पर्छ, रविमय हुनुपर्छ नेपाल।
ल
ल
सामान्यभन्दा सामान्य कुरामा चाहिँ नि जनतालाई दुःख दिन थालेको छ यी तिनवटा दलले।
हो,
यिनीहरूको 84ले चाहिँ यिनीहरूको के देखिन्छ भने अधोगतिमा यी आफै खाल्टो खन्दैछन्।
84मा सिद्धिन्छ त्यसो भए।
84को सही। म आफू ज्योतिषी पनि भएको हुनाले यिनीहरूको भविष्य मैले हेरिरहेको छु, भविष्यले हेरिरहेको छु।
ए हो, भविष्य पनि हेरिसक्नु।
जनताभन्दा माथि कोही पनि हुँदैन, सार्वभौम अधिकारै जनता हुन्।
ए
यो एकछिन मात्रै हो यिनीहरूले चाहिँ जुन गर्न खोजेको, यो मर्ने बेलामा चाहिँ होइन यो के भन्छ यो पखेटो झरे जस्तै हो, यो धमिराको पखेटो झरे जस्तै हो। र यिनीहरू अहिले आत्तिएका छन्।
आत्तिका छन्।
अहिले के गर्ने र कसो गर्ने भन्ने कुरामा र कुनै पनि ठाउँमा चाहिँ अहिले के देखिन्छ भने राज्य हस्तक्षेप गरिरहेको छ। आज पनि हाम्रो पार्टीलाई पनि दुःख दिइरहेको छ निर्वाचन आयोगले। मैले 64 देखाएको छु हिजो, मान्छे काट्दै आएको पार्टीलाई पनि मत दिएका छन् जनताले।
64मा
मान्छे काटेको थियो निर्वाचन 64मा हुँदा, तर उसले बहुमत ल्याएको थियो।
ल्याएको।
त्यस्तो स्थितिमा थियो भने यो त के छ, शान्ति वाक्क भइसकेका छन् यी तिन दलदेखि, नेपाली काङ्ग्रेस, एमाले र माओवादीदेखि वाक ब्याक भइसकेका छन् जनता।
तर भन्ने गर्छन् काङ्ग्रेस हाम्रो त धेरै बलियो पकड छ भन्छन् नि।
चोरले कहिले म सानो छु भन्छ त, मैले चोरै भन्छ त चोरले। उनीहरूको घमण्ड हो, घमण्डको अन्त।
महाबहु बहुमत मात्रै होइन ल।
हजुर नमस्कार।
अब के भन्नुहुन्छ, रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पनि आउनु भएको रहेछ।
अब हो हामी हल्का लेखेर दियौँ सक्यौँ, अब ल्याउने कहिलेसम्म हो, हामी यतै भएको चौमतीबाट।
हजुरहरू कहाँबाट आउनुभयो? ए जौमतीबाट। अनि के रवि लामिछानेमाथि अन्याय भएको हजुरको?
धेरै धेरै अन्याय भयो, थोरै होइन धेरै भयो, धेरै दुःख दियो।
धेरै त्यो अन्याय। हजुर।
यस्तो चाहिँ कुन चाहिँ राष्ट्रमा दिएको छ त ल भन्नु त? यसो गरेर यति भएको मान्छेलाई यस्तो दुःख दिनु त हुँदैन नि। यसरी मान्छेलाई बिख काममा नखानु नपिउनु भने जस्तो यस्तो दुःख दियो। जसरी भयो नि यसको दुःख छुट्याइदिनु पर्यो।
हामीले केही गरेनौँ, अदालतले गर्यो, जे गर्नु रविलाई भन्छन्।
हो भने अदालतले पनि गरे, यहाँ माथिको चोरहरूले पनि गरे।
नेताले गरे, अदालत के गर्यो? नेता नै अदालत हो,
नेताले गर्यो भए।
पैसा दिई भनौँ न, त्यसो गर भनेपछि गरिहाल्छ नि।
नेता नै हो, नेताले गरे अब यो अदालतले।
अब रवि लामिछानेको न्यायको लागि जनतामा मलाई जनताले चाहिँ न्याय दिन्छन् भन्नुभएको छ, तपाईँहरू न्याय दिन तयार हो त्यसो भए?
तयार हामी त ज्यान दिने तयार छौँ।
हामी त कति भइसक्यो, हामीले पहिला नि
छुट्छ भने 20,000 रुपियाँ त म दिन्छु भनेको छु, ग्यारेन्टीमा दिन्छु। छुटाउनु त कतिपय यस्ता आइटम सबले माग गरेर 20,000
भोट पनि दिएर हामीले त पहिल्यै रमाइलो
ए तपाईँहरू पैसा पनि दिन तयार हो?
रुपियाँ दिन्छु, पैसा पनि दिने, ग्यारेन्टी दिने होला।
हो भने
ए अब केले छुट्छ हेर्दै जाउँ अब भनौँ न है।
तर पैसाले छुट्नुहुन्न?
पैसाले
पैसाले त पैसाले केही गर्दैन, इमान र व्यवहारले गर्छ।
गर्छ।
पैसा भने संसारमा जो छ नि हुन्छ पैसा, पैसा होइन बुद्धि र इमान ठुलो हो। रवि जति इमान र बुद्धि जो पाएको छैन, मैले थाहा पाइसकेँ। हेर्नु म त 16 सालदेखि यसो नेता सेता चिने मान्छे, म सानैदेखि हेरेँ।
ए
पहिला प्रजातन्त्र चुन्दाखेरि हात उठाएर चुने हो 16 सालमा, मलाई थाहा छ। म 76 वर्ष भएँ भनेदेखि अब 76 वर्ष भएँ भनी मलाई सबै थोक मलाई थाहा छ है।
76 वर्ष। तपाईँले त सबै पार्टीलाई हेरिसक्नु भयो होला।
हेरेको छ, हेरेको छ। माओवादीले राम्रोसँग हेऱ्यो, खास गरिकन नहेरे होइन। लौरा दिने हुन्छ भने त आउनु त आयो नि, आयो भने त जित्यो नि भनेदेखि अब एकचोटि दुईचोटि रविलाई हेर्नुपर्छ, यो घन्टी पार्टीलाई हेर्नुपर्छ राम्रोसँग होइन, सुमन श्रेष्ठ कस्तो भयो, अब अहिले भने यही विद्यार्थी कस्तो भएको छ कुरा भने यस्ता यस्ता चाहिँ भइराखेको छ।
हजुर।
जसरी भए पनि
जे होस् तपाईँहरू जस्तो बाआमाको रविलाई आशीर्वाद छ।
पुरै पुरै मैले यी पनि आइसकेको पहिलेकै देखेर आएको
हामीले त सकेसम्म आशीर्वाद नै दिने, जसरी रोग पनि नलागोस्, शत्रु लागे पनि अब राम्रोसँग छुटेर आओस्।
अरू नेता सबै बिरामी रविले केही छ अहिलेसम्म
सबै
हजुर।
त्यस्तो
यस्तो तातो घाममा लगेर राखेछन्, कस्तो कोठामा राख्यो भनिरहेछ। जसरी भए नि ल्याउने बात गर्नुहोस् बाबु हो, राम्रोसँग भनौँ न। उनले अब आएपछि राम्रो व्यवहार गर्नुहुन्छ भनेर हामीलाई त विश्वास छ। त्यही हाम्रो त छोरो जस्तै हो, अब के भन्ने, सबैले भनौँ न मिलिजुली गर्दा।
हजुर। दुखी हुनुहुन्छ।
हजुर, बुद्धि पनि भएको, विदेशमा गएको कति अरूपल्ट गरे मान्छेहरूलाई ल्याए, यति गर्दाखेरिमा पनि यिनीहरूलाई भनौँ न थाहा भएन।
रवि थुनेको हामी धेरै दुखी छौँ, धेरै दुखी छौँ। ल
कति प्रेसर पनि बढ्यो मलाई त, कति भयो जम्प प्रेसर बढ्यो भने प्रेसर लो भयो मान्छेलाई त्यो थुनेर यता र उता साऱ्यो भनेपछि त मलाई प्रेसर पनि बढेको, कति गाह्रो भएको हो।
हजुरलाई प्रेसर पनि बढ्यो।
त्यस्तो त्यस्तो हुन्छ, के गर्ने र मान्छेहरूले आफूले भनेर नहुँदो रहेछ। शत्रुको हातमा परेपछि के लाग्दो रहेछ त, ल केही लाग्दैन रहेछ।
अब देश बनाउँछु भनेर आउनुभएको थियो राजनीतिमा, उहाँलाई नै खोरमा हालिदियो, भित्र जेलमा हालिदियो।
त्यही त, नखानु नपिउनु जस्तो गरेर भन्नु यसरी रहनु पर्यो मान्छेले लागेर, शत्रु लागेर।
हजुर।
ल बाबा अब जसरी भयो भने राम्रोसँग ल्याइदिनु, हामी नि छिट्टै देख्न पाऊँ, अरूभन्दा नि हामी देख्न पाऊँ।
छिट्टै बाहिर आएको देख्न पाऊँ।
जहिले पनि आयो क्यारे भन्यो, यसो हेऱ्यो होइन, कहिले पुरानो मात्रै देख्छ, नयाँ चाहिँ कहिले देख्ने हो। ल छिट्टो देखाइदिनुहोस् है।
हो भने भोलि छुट्छ पर्सि छुट्छ भन्दै त हल्ला मात्रै रहेछ नि। म त हो क्यारे भने यहाँ फोन गरेँ होइन रहेछ फेरि। नेता आइरहन्छु म यहाँ भेटिरहन्छु नेताहरूलाई,
कहिले के के भन्ने के के भन्ने।
फोन पनि गर्नुहुन्थ्यो।
फोन पनि गर्छु। फोन नम्बर जम्मैको छ यहाँ, नेता नेताको छ, लिबरलको पनि छ, अर्को पनि कसको छ, सबै नआउँछ नि, मैले टिपेर राखेँ अहिले एउटा नेता टिपेर राखेँ। ल ठिक छ, अब भनौँ न, तपाईँले सोध्नुभयो हामीले भन्यौँ।
अब देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँको बारेमा के छ तपाईँको भन्नु?
अब के भन्नु, उनको पालो पुग्यो, अरूलाई दिनुपर्छ। अर्को त्यही पनि हाँसी मुखले दिउन्, हाँसी मुखले।
ए उहाँको पालो पुग्यो।
ए पालो पुग्यो, पालो पुग्यो होइन। 60 वर्ष 65 वर्ष पुगेलाई भनौँ वृद्ध भत्तातिर अलिअलि पाखा लाग्छ होइन। गाउँघरको बुढा बुढा पनि छोरा नाति सुम्पिने हो कि साँझो ताल सुम्पिनुपर्छ छोरा छोरा बुहारीलाई।
हो।
यिनीहरूले चाहिँ यो कोली गरी के अधमरी खाछ, के चाहिँ गरेछ देशमा? यी कुरा सबैले देखाएको छ। हेरि एउटा मात्रै सबैले बुढादेखि बुढासम्मले देखाएको छ। भने यो चालले हुँदैन, सर्लक्क हाँसी मुखले दिन सक्नुपर्छ, हाँसी मुखले। मेरो भन्नु यति मात्रै छ। जति
अब त्यसो भए बा 84मा घन्टी बज्छ होइन?
मजाले मजाले मेरो लागि त त्योभन्दा अगाडि नै बजाउनुपर्छ भनेको छु, अगाडि नै।
ए मध्यावधिमा गयो भने अगाडि बज्छ।
सकिन्छ भने भोलि नै, भोलि नै गरौँ न मध्यावधि, हेरौँ न त हामी पनि। ल
जनता त्यसो भए आतुर छन्
आतुर छ, एकदम आतुर।
रविको न्यायको लागि भोट हाल्न,
भोट हाल्न न्यायको लागि सही गर्न जम्मै थोक गरेर पैसा दिने खुसी छ, पैसा दिने अर्को कुरा, पैसा दिने खुसी छ।
पैसा दिन पनि तयार तपाईँहरू।
ल रवि चाहिँ बनाउनु पर्छ, रविमय हुनुपर्छ नेपाल। ल ल धन्यवाद, जति पनि भयो नि यति हो।
हस्।
अब तपाईँहरूले राम्रो काम गर्नु होला, जति सक्छ रविलाई।
छिट्टै है बाबु हो, छिट्टै ल्याइदिनु रविलाई।
गर्छौँ।
अब दसौँ लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ भन्ने अनुमान छ होइन? अब आम नेपालीहरूले यो हस्ताक्षरको के महत्त्व छ त बताइदिनु, के के छ बताइदिनु।
महत्त्व छ के भने ऐक्यबद्धता जनाउने, हामीले चाहिँ यसको अन्यायको विरोधमा हामी जानुपर्छ भन्ने कुरो चाहिँ अहिले गाउँ गाउँमा, टोल टोलमा, छिमेकमा प्रत्येक प्रत्येक चाहिँ नि सबै सञ्जालमा चाहिँ आइसकेको छ। र यिनीहरूले सामान्यभन्दा सामान्य कुरामा चाहिँ नि जनतालाई दुःख दिन थालेको छ यी तिनवटा दलले।
हो,
यिनीहरूको 84ले चाहिँ यिनीहरूको के देखिन्छ भने अधोगतिमा यी आफै खाल्टो खन्दैछन्।
84मा सिद्धिन्छ त्यसो भए।
84मा सकिन्छ। म आफू ज्योतिषी पनि भएको हुनाले यिनीहरूको भविष्य मैले हेरिरहेको छु, भविष्यले हेरिरहेको छु।
ए हो, भविष्य पनि हेरिसक्नु। अब आम नेपालीहरूले कसरी अहिले कुन रूपमा त्यसो भए जनताको जनअदालतले रविलाई न्याय दिन्छ होइन तपाईँले?
दिन्छ, जनताभन्दा माथि कोही पनि हुँदैन, सार्वभौम अधिकारै जनता हुन्।
ए
यो एकछिन मात्रै हो यिनीहरूले चाहिँ जुन गर्न खोजेको, यो मर्ने बेलामा चाहिँ होइन यो के भन्छ यो पखेटो झरे जस्तै हो, यो धमिराको पखेटो झरे जस्तै हो। र यिनीहरू अहिले आत्तिएका छन्।
आत्तिका छन्।
अहिले के गर्ने र कसो गर्ने भन्ने कुरामा र कुनै पनि ठाउँमा चाहिँ अहिले के देखिन्छ भने राज्य हस्तक्षेप गरिरहेको छ। आज पनि हाम्रो पार्टीलाई पनि दुःख दिइरहेको छ निर्वाचन आयोगले।
84मा त्यसो भए जनताले मत बदल्न सक्छ तपाईँलाई लाग्छ?
सक्छ मलाई लाग्छ। मैले 64 देखाएको छु हिजो, मान्छे काट्दै आएको पार्टीलाई पनि त्यहाँ मत दिएका छन् जनताले।
64मा
मान्छे काटेको थियो निर्वाचन 64मा हुँदा, तर उसले बहुमत ल्याएको थियो।
ल्याएको
त्यस्तो स्थितिमा थियो भने यो त के छ, शान्ति शान्ति युद्ध छ, निलो क्रान्ति छ,
शान्ति, निलो क्रान्ति। अब जुन छ नि तपाईँहरू आफै पनि एउटा पार्टीमा आबद्ध हुनुहुन्छ होइन? जनताले त्यसो भए 84मा रवि लामिछाने लगायतका वैकल्पिक राजनीतिक दललाई सम्बोधन गर्छन्?
गर्छ, यसमा दुई मत छैन, छैन।
दुईमा छैन।
वाक्क भइसकेका छन्। यी तीन दलदेखि नेपाली काङ्ग्रेस, एमाले र माओवादीदेखि वाक ब्याक भइसकेका छन् जनता।
तर भन्ने गर्छन् काङ्ग्रेस हाम्रो त धेरै बलियो पकड छ भन्छ नि।
चोरले कहिले म सानो छु भन्छ त, मैले चोरै भन्छ त चोरले। उनीहरूको घमण्ड हो, घमण्डको अन्त्य अब हुन्छ।
अब रवि लामिछानेको त्यो दस्तावेज पढ्नुभयो तपाईँले?
मैले पढेको छु, हेरेको छु, मैले सबै हेरेँ।
पढेँ। त्यहाँ केही राजनीतिक मुद्दाहरू पनि उठाउनु भएको छ।
मुद्दाहरू छ छैनन् त्यहाँ कुनै पनि, जसरी पनि घुमाउने र पार्ने जालसाज, जालसाज भन्दा बाहिर चाहिँ केही पनि छैन।
ए जालसाजी। यो देशमा अदालत पनि छ नि होइन र?
अदालतले त काम गर्दैन, यिनीहरूसम्म यिनीहरूले भौका मान्छेहरू राखेको छ। आज अदालत जानु पर्दैन, अख्तियार जानु पर्दैन। निर्वाचनमा यही हो त। निर्वाचनमा चाहिँ बहुदलीय पद्धतिमा आज हाम्रै पार्टीलाई पनि दुःख दिइरहेको छ भने स्वतन्त्र पार्टीले पनि दुःख पाइरहेको छ।
तपाईँले भन्नु खोजेको त्यसो भए अदालतदेखि लिएर सबै संवैधानिक निकाय कब्जामा छन्,
यिनीहरू अहिले कब्जामा छन्, कुनै प्रहरी कब्जामा छ, सैनिक कब्जामा छ, अहिले कोही पनि बाँकी छैन।
कोही पनि गएको छैन।
हस्पिटलै सहित छ, हस्पिटल पनि छ।
हस्पिटल पनि कब्जामा।
उनीहरूले मार्ने भन्यो भने मर्न सक्छन् जनता, त्यो त्यतिखेर मर्न सक्छ।
ए अब आम नेपालीहरूलाई के छ तपाईँको सन्देश बताइदिनुहोस्।
म चाहिँ अब यो 77 जिल्लाको साथीहरूलाई चाहिँ यो हस्ताक्षर कार्यक्रममा चाहिँ सबै साथीहरू चाहिँ नि सहभागी भएर हस्ताक्षर कार्यक्रममा चाहिँ सफल बनाइदिनुहोस् यो भन्ने चाहिँ कामना।
एक